टीआरसी सम्बन्धमा बालुवाटारमा शीर्ष नेताहरूको बैठक। कांग्रेसलाई ठूलो पार्टी बनाउन एकताको आवश्यकता रहेको तर गठबन्धन बाध्यता भएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सड़क निर्माणमा भएको ढिला सुस्ती बारेमा रासपाको दबाव यात्रा। नामाकरण विवादको विषयमा जनमत संग्रह गर्न नागरिक उन्मुक्ति पार्टीको माग। दक्ष जनशक्ति विदेशिँदा मुलुकलाई क्षति भइरहेको परराष्ट्र मन्त्री साउदको भनाई। बिजुलीको बिल नियमित तिरे पनि दुःख दिनको लागि लाइन काटिएको व्यवसायीहरूको गुनासो। नक्कली शरणार्थी प्रकरणमा मुछिएका टेकनाथ रिजालले बुझाए धरौटी, तर आज भने थुनामै रहने। रिक्त दरबन्दी र कर्मचारीको विवरण एक साताभित्र पठाइसक्न सामान्य प्रशासनको परिपत्र। प्रधानमन्त्री र मन्त्रीहरूले बढेको तलब नलिएको विषयमा पनि सरकारको एक वर्ष उपलब्धि। प्रधानमन्त्री प्रचण्डले मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्ने। संस्कृत पर्यटन मन्त्री सुदन किराँतीको अभिव्यक्तिको विरोध गर्दै काठमाडौँमा प्रदर्शन। आरती शाहका पति मोतीबाबु जनकपुरबाट पक्राउ। चिराइतोको मूल्य पाउँदा भोजपुरका किसान उत्साहित। ठेक्का तोड्ने चेतावनीपछि पोखरा मुगलिन सड़क खण्डमा बढ्यो कामको गति। प्रचण्डका सुरक्षा गार्ड रहिरहेका माओवादीका पूर्व लडाकु कमान्डर जटिलले गरे आत्महत्या। नक्कली श्रम स्वीकृति पाएपछि मुम्बई विमानस्थलबाट दुई महिला सहित 8 जना नेपाली पक्राउ। सुरक्षा पन्तको मुख्य अभिनय रहने चलचित्र खेलको शुभ मुहुर्त। शौच गर्न जाँदा बाघले लग्यो टाउको र खुट्टाविहीन अवस्थामा भेटियो शव। सुरुङ मार्ग निर्माणका लागि सिद्धार्थ राजमार्ग दैनिक 6 घण्टा बन्द हुने। बढ्दो चिसोबाट बच्न सबैलाई सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। कञ्चनजंघा पर्यटन महोत्सवमा सिक्किमको पेलिङवासीले प्रदर्शन गरे नेपाली संस्कृति। सेफ्टी ट्याङ्कीमा डुबेर एक बालकको ज्यान गयो। मुगलिन नारायणघाट सड़क खण्ड दैनिक 4 घण्टा बन्द हुने। सिन्धुलीमा मोटरसाइकललाई ठक्कर दिने गाडीमा स्थानीयले गरे आगजानी। बेजिङमा 300 घण्टाभन्दा बढी समयदेखि तापक्रम 0 डिग्री भन्दा कम। गाजा युद्धबाट मृत्यु हुनेको संख्या 20,285 पुगेको विश्व स्वास्थ्य संगठनको भनाई। र सुदूरपश्चिमले बागमतीलाई 6 विकेटले हरायो। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 10 गते मंगलबार, डिसेम्बर 26 तारिक, उधौली पर्व धान्ने पूर्णिमा। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीका विषयमा छलफल भएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताबीच टीआरसी विषयमा छलफल भएको हो। बैठकमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ समेतको सहभागिता रहेको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको संविधानका कारण कुनै पनि पार्टीले बहुमत ल्याउने अवस्था नरहेकाले चुनावमा गठबन्धन गरेर जानुपर्ने अवस्था आएको बताउनु भएको छ। तनहुँ जिल्ला सम्मेलन तथा भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धन गरेर जाँदा कांग्रेस ठूलो शक्तिका रूपमा निर्माण गर्न सकिने बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टीलाई बलियो बनाउनका लागि पार्टीभित्र समझदारी र एकताको खाँचो छ। पार्टीलाई बलियो बनाएर जान सके मात्रै ठूलो र शक्तिशाली पार्टी बन्न सकिन्छ। उहाँले अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको बताउनु भएको छ। गणतन्त्रलाई सुदृढ बनाउनका लागि दलबीच सहमति र सहकार्यको आवश्यकता रहेको उहाँको भनाइ छ। नारायणघाट बुटोल खण्ड विस्तारमा ढिलाइ भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्रा थालेको छ। पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा नवलपरासी बर्दघाट सुस्तपूर्वको गैडाकोट स्थित भिरकिटी चोकबाट सुरु भएको यात्रा काउसोती पुगेको हो। निर्धारित समयमा सडक विस्तार नहुँदा स्थानीयलाई समस्या परेको भन्दै सडक चाँडो निर्माण गर्न दबाव दिन यात्रा थालिएको सभापति लामिछानेको भनाइ छ। दुई पटक म्याद थप गर्दा समेत सडक विस्तारको काम गर्न नसकिएको देखिएपछि दबाव दिन रासपाले यात्रा थालेको हो। पैदल यात्रा गरेर 3 दिनमा बुटोल पुग्ने तयारी रहेको छ। यात्रामा सभापति लामिछाने सहित सांसदहरू मणिहिजा, हरि ढकाल, निशा डागी, नेता दीपक बोहरा लगायतका नेताहरू सहभागी भएका छन्। नागरिक उन्मुक्ति पार्टी एकीकृतले प्रदेशको नामको विषयमा जनमत संग्रह गर्न माग गरेको छ। प्रदेशको नामकरणपछि आन्दोलन गर्दै आएका नागरिक उन्मुक्ति पार्टीले इटहरीमा भएको पत्रकार सम्मेलनमा कोशी नामका विषयमा जनमत संग्रह गर्न माग गरेको हो। नागरिक उन्मुक्ति पार्टीका संघीय अध्यक्ष ज्ञानबहादुर गुरुङले जनमत संग्रहमा गए कोशी नाम स्वीकार नहुने दावी गर्नुभएको छ। उहाँले प्रदेशका अधिकांश नागरिकहरू कोशी नामको विपक्षमा रहेको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, अधिकांश नागरिक कोशीको विपक्षमा रहेका छन्। केही दलहरूले कोशी नाम राख्दैमा स्वीकार गर्नुपर्छ भन्ने छैन। गुरुङले कोशी नामका पक्षमा मत हाल्ने सांसदहरूले समेत गोप्य मतदानमा लैजाने हो भने मत नहाल्ने दावी गर्नुभएको छ। गुरुङले अहिले पनि नामका विरुद्धमा आन्दोलन भइरहेकोले आन्दोलनबाट हुने जनधनको क्षति रोक्न सरकार जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। उहाँले उन्मुक्ति पार्टीको महाधिवेशनका लागि पनि अझै सशक्त भएर आन्दोलन गर्नुपर्ने बताउनु भएको छ। पत्रकार सम्मेलनमा संघ सचिव पदम अधिकारीले यो प्रदेशमा 3वटा राष्ट्रियता भएको भन्दै त्यसलाई आधारमा प्रदेशको नामकरण गर्नुपर्ने बताउनु भएको छ। त्यहाँ लिम्बुवान किराँत र कोचेला राष्ट्रिय एकता रहेको छ। अधिकारीले भन्नुभयो, लिम्बुवान किराँती मात्रै होइन, नामकरणले कोचहरूको पनि सम्बोधन हुनुपर्ने बताउनु भएको छ। उन्मुक्ति पार्टीले पुस 26, 27 र 28 गते कैलालीको टिकापुरमा नागरिक उन्मुक्ति पार्टीको एकता महाधिवेशन गर्दैछ। महाधिवेशनको तयारी स्वरूप प्रतिनिधि छनौट गर्ने क्रममा अन्तिम चरणमा रहेको प्रदेश अध्यक्ष धनबहादुर पाण्डकको भनाइ छ।
परराष्ट्र मन्त्री एनपी साउदले दक्ष जनशक्ति बाहिरिँदा देशलाई क्षति भएको बताउनु भएको छ। सोमबार उडान शैक्षिक केन्द्र काठमाडौँले आयोजना गरेको विद्यार्थी प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री साउदले दक्ष जनशक्ति विदेश जाँदा मुलुकलाई क्षति भएको बताउनु भएको हो। उहाँले चिकित्सक, इन्जिनियर, प्राध्यापक, अर्थशास्त्री जस्ता धेरै पढे लेखेका मानिसहरू विदेशिएको भन्दै यसले देशको आर्थिक अवस्थालाई समेत असर पारेको बताउनु भएको छ। उहाँले कामदारका रूपमा पनि विदेशिने गरेको भन्दै क्षमतावान व्यक्तिहरूले देश छाड्दा देशको अवस्था, आर्थिक अवस्था सुदृढ हुन नसक्ने बताउनु भएको छ। उहाँले देशको कुल जनसंख्या मध्येका युवाहरूले जनसंख्या धेरै रहेको उल्लेख गर्दै गरे पनि देशको विकास र आर्थिक वृद्धि गर्नका लागि उपयुक्त सही समय यही भएको पनि बताउनु भएको छ। साउदले काम गर्ने जनसंख्या कम हुँदै जाँदा देशको आर्थिक विकास गर्ने नसकिने बताउनु भएको छ। उहाँले अहिले काम गर्ने समय भएको भन्दै सबैको ध्यान आकर्षण गराउनु भएको छ। यस्तै उहाँले धेरै पढे लेखेका मानिसहरू, डाक्टर, इन्जिनियर, प्राध्यापक, अर्थशास्त्री उनीहरू पनि बाहिर गएका छन् र कामदार वर्ग पनि बाहिर गइरहेका छन् भन्दै यो अत्यन्तै ठूलो लगानी भएको बुद्धिजीवी वर्गहरू बाहिर जाँदा यसलाई हामी ब्रेन ड्रेन भन्छौँ, जसमा हामीले लगानी धेरै गराएका हुन्छौँ। अर्को ठाउँको भिसा पाएर अर्कै देशमा काम गर्यो भने हाम्रो लगानी त्यो मेन पावरले अर्को प्रयोग गर्न पाउँछ, उहाँको भनाइ छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले विद्युत प्राधिकरणले काटेको उद्योगको बिजुली पुनः जोडेर समस्याको समाधान गर्न माग गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो ट्रङ्क लाइनमा प्रिमियर दर तोकिएको भन्दा पनि पहिलाको बिलिङ गर्दै आउँदा पनि समस्या भएको बताउनु भएको छ। उहाँले उद्योग व्यवसायीहरूले नियमित आफ्नो बिजुलीको बिल तिर्दै आएको दावी गर्दै विवादित प्रिमियरको विषयमा पनि बिल मात्रै नतिरेको बताउनु भएको छ। उहाँले अहिले आएर एकैपटक छलफल नगरिकन लाइन काटिँदा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश गएको र लगानीको वातावरण बिथोलिएको अवस्था देखिएको पनि बताउनु भएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुवराज थापाले उद्योगहरू बन्द हुँदै गइरहेको अवस्थामा सरकारले निकासा दिनुपर्ने ठाउँमा हठातमा बिजुलीको तार काट्ने निर्णय गरेको भन्दै उद्योग बन्द गराउने योजना अगाडि सारेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले अदालतले तोकेको धरौटी रकम बुझाउनु भएको छ। आइतबार दिउँसो काठमाडौँ जिल्ला अदालतमा 15 लाख रुपियाँ धरौटी रकम बुझाएका उहाँले अदालतबाट छुटपुर्जी लिन भने पाउनु भएको छैन, तर यति गर्दा पनि कार्यालय समय सकिएकाले उहाँ रिहा हुन नपाउनु भएको हो। केन्द्रीय कारागार कार्यालय स्रोतका अनुसार उहाँ सम्भवतः बुधबार रिहा हुने जनाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका आरोपी रिहा हुने स्थितिमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई बुझाउन केही केन्द्रीय कारागारलाई आग्रह गरेको छ। शरणार्थी प्रकरणमा आरोपीसँग यी दुई निकायले पनि अनुसन्धान गरिरहेका छन्, तर सोमबार र मंगलबार सरकारी कार्यालय बिदा परेका कारणले पनि रिजाललाई सम्पत्ति शुद्धिकरण र अख्तियारमा बुझाउन नसकिने भएकाले थुनामै रहने केन्द्रीय कारागार स्रोतको भनाइरहेको छ। आइतबार कार्यालय समय सकिएकाले सम्पत्ति शुद्धिकरण बुझाउन सकिएन। सोमबार र मंगलबार बिदा भएकाले पनि बुधबार मात्र बुझाउँछौ, कारागार स्रोतको भनाइ छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा काठमाडौँ जिल्ला अदालतले रिजाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो, तर उच्च अदालत पाटनले उनलाई 15 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। धरौटीमा छाड्न आदेश दिएको र अरू आरोपीहरू भने धरौटी रकम बुझाएर यसअगाडि नै रिहा भएपछि रकम बन्दोबस्त गर्न नसक्दा रिजाल ढिला गरी मात्रै बुझाएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै सरकारी निकायलाई रिक्त दरबन्दी र कर्मचारी विवरण पठाउनका लागि एकैसाथ परिपत्र गरेको छ। मन्त्रालयले सबै मन्त्रालय, सचिवालय र अरूहरू आयोगलाई छुट्टा छुट्टै परिपत्र गर्दै रिक्त दरबन्दी र कर्मचारीको विवरण उपलब्ध गराउन परिपत्र गरेको हो। मन्त्रालयले विभिन्न मन्त्रालय, आयोग, सचिवालय र अन्तर्गतका कार्यालयमा सूचीकृत दरबन्दी र रिक्तको विवरण राजपत्रमा प्रकाशित गर्दै छुट्टा छुट्टै तोकिएको ढाँचामा एक साताभित्र मन्त्रालयको संघीय तथा प्रादेशिक कर्मचारी प्रशासन शाखा तथा इमेल ठेगाना उपलब्ध गराउन पनि अनुरोध गरिएको शाखा प्रमुख रामदत्त पाण्डेले जानकारी दिनुभएको हो। उहाँका अनुसार रिक्त विवादमा पद श्रेणी, स्वीकृत दरबन्दी, रिक्त दरबन्दी संख्या र कसरी रिक्त भएको हो भन्ने विषयमा विवरण उपलब्ध गराउन भनिएको छ। यस्तै मन्त्रालय, आयोग र सचिवालयको कर्मचारी प्रशासन महाशाखा प्रमुख र कर्मचारी प्रशासन शाखा प्रमुखको विवरण मन्त्रालयको सोही शाखामा र इमेल ठेगानामा उपलब्ध गराउन पनि परिपत्रमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले एक वर्ष उपलब्धिको लागि लामो फेहरिस्ता तयार गरेको बताइएको छ। मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी गरिरहेको प्रधानमन्त्रीले एक वर्षमा भएका सबै क्रियाकलाप र वृद्धि भएका संरचना सूचाङ्कहरूलाई सम्हालेर सरकारको उपलब्धिका रूपमा प्रस्तुत गर्ने तयारी गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले लामो समय आफ्नो चाहना भएर पनि अर्थतन्त्रमा चुकेको स्वीकार सार्वजनिक कार्यक्रम मार्फत गर्दै आउनु भएको छ। हालै प्राप्त विवरण अनुसार गहुँको उत्पादन वृद्धि दर, धानको उत्पादन वृद्धि दर, मूल्य वृद्धि दरमा आएको कमीलाई पनि सरकारले उपलब्धिको रूपमा उल्याएको छ। तर मूल्य वृद्धि दर घट्नुको कारण सरकारको कुन नीति प्रभावित हो भन्ने र आयात गर्दा मुलुकभित्र कति उत्पादन बढेको हो जस्ता विषय भने समावेश गरेको छैन। अर्थ र अर्थ मन्त्रालय अन्तर्गतको उपलब्धि उल्लेख गरिए अनुसार आधारभूत मूल्य आर्थिक वृद्धि 2.16% भएको छ। यो सरकारको उपलब्धि मान्ने हो भने सरकारले 6.5% आर्थिक वृद्धिको लक्ष्य लिएको थियो। यो हिसाबले आर्थिक वृद्धि दर न्यून मात्रै रहेको छ। चालु पुँजीगत वित्तीय व्यवस्थापन शीर्षकमा भएको खर्चलाई सरकारले एक वर्षमा गरेको कामको सूचीमा राखेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार मंगलबार दिउँसो 3 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री प्रचण्डले सरकार सम्हालेको एक वर्ष पुगेको अवसरमा सम्बोधन गर्न लाग्नु भएको हो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई 2079 पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति गर्नुभएको थियो। यसअगाडि प्रचण्ड 64 र 74मा पनि प्रधानमन्त्री बन्नु भएको थियो। प्रधानमन्त्री प्रचण्ड आफ्नै वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्दै अब नयाँ ढंगबाट काम गर्ने सार्वजनिक घोषणा गर्दै आउनु भएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अभिव्यक्तिको विरोध जनाउँदै सनातन धर्मावलम्बीहरू समूहले काठमाडौँमा प्रदर्शन गरेको छ। मन्त्री किराँतीले गत बुधबार दिएको अभिव्यक्ति गैर संवैधानिक भएको भन्दै समूहले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेको हो। बुधबार क्रिसमस फेस्टिभलमा मन्त्री किराँतीले क्रिस्चियनलाई मान्दिन भन्नु संविधानलाई मान्दिन भन्नु हो र संविधान मान्दिन भन्नु देशद्रोही हुन् भन्ने अभिव्यक्ति दिनुभएको थियो, जसको विरोधमा प्रदर्शन भएको हो। आरती शाह मृत्यु प्रकरणमा उनका पति मोतीबाबु शाहलाई पनि पक्राउ गरिएको छ। सोमबार करिब 11 बजे जनकपुर धामको सतीचोक स्थित सनुन होटलबाट उनलाई पक्राउ गरिएको धनुषाका प्रहरी एसपी मित्रबन्धु शर्माले जानकारी दिनुभएको छ। उनलाई आवश्यक प्रक्रिया पुर्याएर थुनामा पठाउने एसपी शर्माको भनाइरहेको छ। गत मङ्सिर 20 गते सर्वोच्च अदालतको आरती शाहका पति मोतीबाबुलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश आएको थियो। जनकपुर धाम उपमहानगरपालिका 9 थापा चौकी आरती शाहको शव गत जेठ 7 गते घरमै झुन्डेको अवस्थामा भेटिएको थियो। उनको माइती पक्षले छोरीको हत्या भएको भन्दै पति मोतीबाबु र ससुरा मदन मोह ब्याहुती सुडी विरुद्ध जाहेरी दिएका थिए। त्यसपछि जिल्ला अदालतले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। तर 18 असोजमा उच्च अदालत जनकपुरले पति र ससुरा दुवैलाई साधारण तारिकमा रिहा गर्ने आदेश दिएको थियो। त्यसपछि आरतीको माइती पक्षले उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा पुनः आवेदन गरेको थियो। सर्वोच्चले पतिलाई थुनामा पठाउन र ससुरालाई 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। माइती पक्षले आरतीको दाइजोको कारण श्रीमान र ससुराले हत्या गरेको आरोप लगाउँदै आएका छन्। आरतीको हत्या गरेको भन्दै उनका श्रीमान र ससुरालाई कार्यवाही गर्न माइती पक्षले लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। आरतीका आमा बुबा बहिनी विगत 6 महिनाबाट काठमाडौँमा धरनामा बसेका छन्। बहुउपयोगी जडीबुटी चिराइतोको मूल्य बढेपछि भोजपुरका किसान उत्साहित भएका छन्। चिराइतो यो वर्ष किसानको घरबाट प्रतिमन 40 केजी 50,000को दरले बिक्री भएको किसानहरू उत्साहित भएका हुन्। यस वर्ष चिराइतो बिक्रीबाट 18 लाख आमदानी भएको टेम्के मयुङ एक तिम्ताका किसान देवेन्द्र राउतको भनाइरहेको छ। सुरुमा प्रतिमन 44,035 मन र प्रति केजी 10,000का दरले 10 केजी बिउ बेच्न सफल भएको उहाँको भनाइरहेको छ। यो वर्ष चिराइतोको राम्रो मूल्य पाइएको छ, राउतले भन्नुभयो। चिराइतो र यसको बिउ गरेर 8 लाखको बिक्री गरे। सुरुमा मैले प्रतिमन 44,000मा बेचे, अहिले प्रतिमन 50,000 गाउँबाटै चिराइतो बिक्री भएको छ। यस वर्ष भोजपुरबाट 1500 मन चिराइतो बाहिर गएको जनाइएको छ। केही समय अगाडि पोखरामा भएको एक कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पोखरा मुगलिन सडक निर्माणको कार्यमा भएको ढिलाइप्रति व्यङ्ग्य गरे। राजमार्ग छिट्टै बनाउनेमा भारतीय कम्पनीले रेकर्ड राखेको छ। यो सडक कसले बनाएको छ, किन ढिला भइरहेको छ, प्रश्न भयो। उनको व्यङ्ग्य चीनप्रति थियो। पोखरा मुगलिन दुवै खण्डको ठेक्का चिनिया कम्पनीले पाएको हो। दुवैवटा ठेक्कामा लक्ष्य अनुसार प्रगति भएको छैन। पूर्वी खण्ड सन्तोषजनक भए पनि पश्चिम खण्डमा भने कामको गति निकै सुस्त रहेको छ। काम सुस्त भएपछि सरकारले ठेक्का तोड्ने गरी तयारी गर्यो। अघिल्लो महिना अन्तिम पटक भनेर एक महिनाका लागि निर्माण कम्पनीलाई कामको प्रगति बढाउनका लागि मौका दियो। एक महिनाका लागि दिएको समयमा निर्माण कम्पनीले कामको रफ्तार केही बढाएको छ। तनहुँको जामुनीबाट पोखरासम्म अहिलेसम्म सडकमा 14% मात्रै काम भएको छ। स्तरोन्नतिका लागि सम्झौता अनुसार समय ठ्याक्क 9 महिना बाँकी छ। तर कोरोना अवधिले 6 महिना थप हुँदा 15 महिनासम्म मात्रै सहुलियत ठेकेदार कम्पनीले पाउनेछन्। सम्झौता अनुसार को मितिमा काम गर्नका लागि रातारात काम गरिरहेको निर्माण कम्पनी कन्ट्र्याक्ट म्यानेजर फाङ इफाको भनाइ छ। चिनिया ठेकेदार company Anhui Kaiyuan highway and bridge कम्पनीले यसको ठेक्का पाएको थियो। 3 वर्षको ठेक्कामा कोभिडको 6 महिना सहुलियत पाइएको छ। करार अनुसारको 9 महिनामा पनि बाँकी रहेको छ। 15 महिना भनेको ठूलो अवधि हो। उनले भने बिजुली र खानेपानीको लाइनका कारण केही समस्या आएको छ। अझै नत्र कटिङ लगभग सकिएको छ। रुख हटाउने काम पनि सकियो। अब काम चाहिँ रफ्तारले बढ्छ। यद्यपि बिजुली र खानेपानीको लाइन भने अझै हट्न सकेको छैन, उनले सुनाए। यो खण्डमा खानेपानीका 43वटा समिति रहेका छन्। उनीहरूसँग छुट्टा छुट्टै सहमति गरेका छौँ। विद्युत प्राधिकरणले हामीलाई पैसा लगिसकेको छ, तर पोल हटाएको छैन। उनले भने सरासर काम गर्न पाएको भए यस्तो समस्या आउँथेन। पाइले पछि नयाँ नयाँ समस्या रहेको छ, सबै हल गर्दै काम गर्दैछौँ। पूर्व तयारी बिना नै ठेक्का प्रक्रिया गरेका कारणले पनि कामको चरणमा हन्जर खाएको उनको भनाइरहेको छ। पश्चिम खण्डको तुलनामा पूर्वतर्फ काम बढिरहेको छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा बन्न लागेको 39 किलोमिटर दोस्रो सडक खण्ड मात्रै 7 अर्ब 40 करोड 46 लाख रुपियाँमा खर्च हुनेछ। निर्माण कम्पनीको बदनियतका कारण रहेकाले पनि सहायक कन्ट्र्याक्ट म्यानेजर जिआन इचुले झन्झट भएको बताएका छन्। उनका अनुसार चिनिया स्टाफ 50 जना भन्दा धेरै छन् भने नेपाली इन्जिनियर सहित 60 जना खटिएका छन्। फिल्डमा 425 जना कामदारले काम गरिरहेका छन्।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पूर्व सुरक्षा गार्ड समेत रहेका जनमुक्ति सेना नेपालका कमान्डर तुलसी सिंह भूल जटिलले आत्महत्या गरेका छन्। अछामको पञ्चदेवल विनायक नगरपालिका याटी घर भई अनुमानित 45 वर्षका उमेरका जटिल रोजगारीको सिलसिलामा भारतको महाराष्ट्रमा रहेको उरहन शहरमा गएका थिए। जटिलले शनिबार राति आफ्नै कोठामा आत्मदाह गरेको परिवार स्रोतले जनाएको छ। जनमुक्ति सेना नेपालको 7औं डिभिजन अन्तर्गत लोकेश स्मृति ब्रिगेड अन्तर्गतको 2 नम्बर बटालियन सह कमान्डर रहेर जटिल माओवादी 10 वर्ष जनयुद्धमा विश्राम लिएर शान्ति प्रक्रियामा आइसकेपछि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका करिब एक वर्ष सुरक्षा गार्ड बसेका थिए। शान्ति प्रक्रियापछि स्वैच्छिक अवकाश लिएपछि माओवादी एवं सरकारले जनमुक्ति सेनाको उचित व्यवस्थापन नगरेकोमा असन्तुष्टि थिए। करिब एक वर्ष अगाडि जटिलका छोरा कमल भुलले सवारी दुर्घटनामा परेर भारतमा नै मृत्यु भइसकेपछि उनी मानसिक रूपमा स्वास्थ्यमा समस्या देखिएको थियो। नक्कली श्रम स्वीकृत बोकेको पाएपछि भारतका दुई महिला सहित 8 जना नेपाली नागरिक पक्राउ परेका छन्। नक्कली श्रम स्वीकृत बोकेको पाएपछि भारतमा दुई महिला सहित 8 जना नेपाली नागरिक पक्राउ परेका छन्। उनीहरूलाई मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको हो। मुम्बई हुँदै कुवेत र युएई जान लागेका उनीहरूको साथमा रहेको श्रम स्वीकृति नक्कली रहेको अध्यागमनका कर्मचारीले पत्ता लगाएका थिए। पक्राउ पर्ने दुई महिला 22 वर्षीय माइली बमजम र 32 वर्षीय भगवती डाँगी रहेका छन्। उनीहरूलाई शनिबार पक्राउ गरिएको भारतीय संचार माध्यम टाइम्स अफ इन्डियाले जनाएको छ। अध्यागमनका अधिकारीका अनुसार शंका लागेर उनीहरूलाई यी दस्तावेज जाँच गरिएको थियो। उनीहरूको साथमा रहेको दस्तावेज बारेमा नेपालको श्रम मन्त्रालयसँग बुझ्दा त्यो नक्कली भएको पुष्टि भएको र सहर प्रहरी थानका लागि एक अधिकारीको भनाइरहेको छ। ती अधिकारीका अनुसार मन्त्रालयले इमेल मार्फत ती दस्तावेज नक्कली रहेको जवाब पठाएको थियो। माइलीले दलाललाई कुवेतमा रोजगारीका लागि भनेर 10,000 र भगवतीले उमेश नाम गरेको दलाललाई 2,20,000 रुपियाँ बुझाएकी रहेछन्। ती अधिकारीको भनाइ छ। त्यस्तै नक्कली श्रम स्वीकृति गरेर डिसेम्बर 20मा मुम्बई विमानस्थलबाट 6 जना पक्राउ परेका थिए। पक्राउ पर्नेमा 30 वर्षीय राजु तामाङ, 19 वर्षीय रूपल खड्का, 20 वर्षीय अरूण खड्का, 19 वर्षीय करण बोहरा, 20 वर्षीय सुजन बोहरा, 18 वर्षीय दिपेश लामिछाने रहेका छन्। उनीहरूको श्रम स्वीकृतिमा नाम र मिति गल्ती पाइएपछि पुनः जाँच गर्दा नक्कली पाइएको प्रहरीले भनेको छ। विश्वका ठूला चलचित्र उद्योगसँग प्रतिस्पर्धामा आउने महत्वाकांक्षी नेपाली सिरिज खेलको शुभ मुहूर्त गरिएको छ। सोमबार बिहान काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा सिरिजका निर्देशक, कलाकार तथा प्राविधिकहरूले उपस्थित गरेर क्यामेरा र स्क्रिप्ट पूजा गरेका हुन्। बलिउडका दर्जन बढी चलचित्र सहनिर्देशन गरेका अनुराग प्रधानले निर्देशन गर्ने यो सिरिजमा अभिनेत्री सुरक्षा पन्तको मुख्य भूमिका हुनेछ। पन्तसँगै भोला सापकोटा, सरिता गिरी, मनिका थापा, समापिका गौतम, हेना नगरकोटी, एम प्रसाद ओली लगायतको अभिनय रहेको छ। सिरिज काठमाडौँभित्र करिब एक महिना छायाङ्कन हुनेछ। निर्देशक प्रधानले 100 वर्ष अगाडि काठमाडौँको सेटअपमा पुरै सिरिजको छायाङ्कन हुने जनाइएको छ। विश्वभर लोकप्रिय रहेको ओटीटी प्लेटफर्म मार्फत नेटफ्लिक्सको प्रविधिमा मूल्याङ्कनमा आधारित रहेर यो सिरिजको पहिलो सिजन 5 श्रृङ्खलामा हुने बताइएको प्रधानको भनाइ छ। प्रधानले आफू नेटफ्लिक्सको आफ्नो गुणस्तरीय सिरिज बनाएर पेश गर्ने र मूल्याङ्कन गरी रिलिज गर्ने जनाएका छन्। बाघको आक्रमणमा पर्सामा एक युवकको मृत्यु भएको छ। बाघको आक्रमणमा परेर पटेवा सुगौली गाउँपालिका 2 थकटीका 32 वर्षका मनोज उराब धाँगटको मृत्यु भएको जनाइएको छ। घर नजिकै जंगलमा शौच गर्न गएका धाँगट बेपत्ता भएका हुन्। उनको खोजतलास गर्ने क्रममा शव फेला परेको इलाका प्रहरी कार्यालय पेटवा सुगौलीका प्रहरी निरीक्षक रामराज केसीले जानकारी दिनुभएको हो। धाँगटका टाउको र खुट्टा नभएको अवस्थामा शव फेला परेको छ। उनले भने धाँगटको शव परीक्षणका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। पाल्पाको दोभान क्षेत्रमा रहेको सिद्धबाबा सुरुङ मार्ग निर्माणका लागि सिद्धार्थ राजमार्ग दैनिक 6 घण्टा बन्द हुने भएको छ। सुरुङ मार्ग निर्माण गर्नुपर्ने भएकाले पुस 16 गतेबाट राजमार्ग दैनिक 6 घण्टा बन्द गर्न थालिएको पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले जानकारी दिनुभएको छ। राति 10 बजेबाट बिहान 4 बजेसम्म सडक बन्द हुने जनाइएको छ। तर अत्याधिक सवारी साधनलाई भने कुनै रोक लगाइएको छैन। यो सडक खण्डमा चाइना स्टेट कम्पनी इन्जिनियरिङ कर्पोरेसनले सुरुङ निर्माणको काम गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका कार्यालयमा बसेको राजमार्ग सुरक्षा समितिको बैठकले सडक बन्द हुने बारेमा सूचना प्रभावकारी रूपमा सम्प्रेषण गर्ने निर्णय गरेको थियो। बैठकले सम्बन्धित निकायमा निकाय, यातायात सेवा कम्पनी र राजमार्ग प्रयोगकर्तालाई पुनर्जानकारी गराउने निर्णय समेत गरेको हो। सुरुङ मार्ग निर्माण गर्दा यातायात सञ्चालक गर्दा र जोखिम हुने भएकाले पनि राति सडक बन्द गरेर काम गर्न लागेको जनाइएको हो। देशभरको तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। मौसमविद सरोज पुडासैनीका अनुसार अहिले नेपालमा उल्लेखनीय मौसम प्रणाली नरहे पनि चिसो बढिरहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको हो। अहिले देशभर पहाडी भूभागहरूमा आंशिक बदली रहे पनि तराई तथा विभिन्न क्षेत्रमा मौसम सामान्यतया सफा रहेको महाशाखाले उल्लेख गरेको छ। पश्चिमी वायुमा आंशिक प्रभाव रहेको छ। केही दिनलाई भने ठूलो मौसमी प्रणालीको प्रभाव छैन, मौसमविद पुडासैनीको भनाइ छ। सोमबार कोशी, बागमती र गण्डकी देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। रातिको समयमा गण्डकी कोशी प्रदेशमा भूभागहरूमा विभिन्न ठाउँमा बादली रही बाँकी भूभागमा सामान्य मौसम रहनेछ। हुस्सु कुहिरो लागेकाले तापक्रम घटिरहेकाले चिसोबाट बच्न आवश्यक सुरक्षा अपनाउन पनि मौसमविदहरूले अनुरोध गरेका छन्। महोत्सव भारतमा हुँदै थियो तर झट्ट हेर्दा नेपालकै झल्को दिन्थ्यो। बोलीचालीको भाषा मात्रै नभएर गीत संगीत, खाना, वेशभूषा, संस्कृति सबै नेपाली। भारतको सिक्किम र राज्य स्थित पेलिङमा सोमबारबाट सुरु भएको कञ्चनजंघा पर्यटन उत्सवमा नेपाली संस्कृतिले विशेष स्थान पाएको छ। महोत्सवमा नेवार, राई, लिम्बू, तामाङ, गुरुङ लगायतका जात जातिको धार्मिक सांस्कृतिक प्रदर्शन गरिएको छ। यी जातिका खाना पहिचानहरू, वस्तुहरू स्टलमा प्रदर्शन गर्न राखिएको छ। महोत्सव उद्घाटनका लागि आएका सिक्किमका सरकारका आवास योजना मन्त्री सञ्चित खरेललाई पनि नौमती बाजा, नेवारी बाजा, राई लिम्बू बाजाहरूले स्वागत गरिएको थियो। मञ्चमा नेवार समुदायहरूको लाखे नाच देखाइएको थियो। युवा युवतीहरूले नेपाली नृत्य गरेका थिए। पेलिङ सिक्किम प्रान्तको ग्याल्जिङ जिल्लामा पर्छ। यो पश्चिम सिक्किमको प्रमुख पर्यटकीय गन्तव्य हो। पेलिङ सिक्किमको दोस्रो राजधानी पनि हो। यहाँ सन् 2018-14सम्म राजधानी रहेको थियो। पेलिङ बजार नजिकै रामदेशीमा तत्कालीन राजाको दरबारको भग्नावशेष पनि अहिले अझै रहेको छ। यो दरबार नेपाली सेनाको आक्रमण गरेर ध्वस्त पारेपछि सिक्किमका राजाले राजधानी तुमलोङमा सारेका थिए। सर्लाहीको ईश्वरपुर नगरपालिका 8 रामपुरमा सोमबार दिउँसो सेफ्टी ट्याङ्कीमा डुबेर एक बालकको मृत्यु भएको छ। स्थानीय कमल राउतका 2.5 वर्षका छोरा सहन राउतको छिमेकी मानबहादुर कार्कीको टोयलेटको सेफ्टी ट्याङ्कीमा डुबेर मृत्यु भएको हो। खेलिरहेका बालक जस्तापाताले छोपेर राखेको सेफ्टी ट्याङ्कीको खाल्डोमा डुबेका थिए। बालक सहनलाई तत्काल उपचारका लागि अमृत हेल्थ केयर ओइल वास लगिएको भए पनि चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय केशरजङका प्रहरी निरीक्षक मानप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। मृतकको शव प्रादेशिक अस्पताल मंगलवामा पोस्टमार्टमपछि सोमबार साँझ अभिभावकहरूलाई बुझाएको प्रहरीले जनाएको छ। सेफ्टी ट्याङ्कीको खाल्डो कमसल जस्ता पाताले छोप्दा दुखद घटना भएको स्थानीयको भनाइ छ। नारायणघाट मुगलिन सड़क खण्डमा रहेको तुइन खोलामा पुल निर्माण गर्नका लागि गत शनिबारबाट दैनिक 4 घण्टा सड़क बन्द गर्न सुरु गरिएको छ। गत वर्ष विस्फोटक पदार्थ प्रयोग गरेर निर्माण गरी रोकिएको उक्त काम पुनः एकपटक मेसिनकै सहायताबाट फुटाउन सुरु गरिएको हो। केही दिन अगाडि बिहान 11 बजेबाट अपराह्न 3 बजेसम्म सड़क बन्द गर्ने निर्णय गरिएको भए पनि शनिबार मात्रै सो निर्णय अनुसार काम गरिएको र आइतबारबाट मध्याह्न 12 बजेबाट 4 बजेसम्म बन्द गर्ने सूचना टाँसिएको र सोही अनुसार काम भएको छ। नारायणघाट मुगलिन सड़क खण्ड आयोजनाको पश्चिम नारायणघाट मुगलिन आयोजनाका सूचना अधिकारी कृष्ण अधिकारीका अनुसार तुइन खोलामा पुल बनाउनका लागि भित्तो काट्नुपर्ने भएकाले सवारी रोकेर काम सुरु गरिएको हो। कठिन भिरमा कडा चट्टान काट्नुपर्ने भएकाले सवारी नरोकिकन काम गर्न नसकिने हुनाले पनि सड़क बन्द गर्नु परेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार अर्को सूचना जारी नहुँदासम्म पुस महिनाभित्रमा दैनिक 4 घण्टा सवारी साधन रोकेर उक्त काम गर्नुपर्ने जनाइएको छ। सिन्धुलीमा मोटरसाइकललाई ठक्कर दिने बसमा आगजनी भएको छ। सोमबार बिहान 8:15 बजे सिन्धुलीको सुनकोशी गाउँपालिका 3 बोहरे टार स्थित बीपी राजमार्गमा मन्थलीबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 01006 ख 4593 नम्बरको बसले 62 प 3545 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुवैको मृत्यु भएको हो। बसको ठक्करबाट मोटरसाइकल चालक खोटाङ हलेसी तुवाचुङ नगरपालिका 2 का 20 वर्षका सुसन राई र मोटरसाइकलको पछाडि सवार खोटाङ दितेल नगरपालिका 10 का 18 वर्षका मुनकला राईको मृत्यु भएको छ। मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएपछि आक्रोशित स्थानीयहरूले बसमा आगजनी गरेको सिन्धुलीका डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभएको हो। दुर्घटनामा मृत्यु भएकी महिलाको शव सडकमै रहेको र आक्रोशित भिडले भने उठाउन नदिएको डीएसपी दाहालको भनाइरहेको थियो। मोटरसाइकल चालकको शव भने स्थानीय क्लिनिकमा रहेको उहाँको भनाइ छ। बेजिङमा सन् 1951 यताकै सबैभन्दा लामो समय अत्याधिक चिसो भएको छ। कैयौं दिनहरू शीतलहर र हिमपातपछि आइतबार मात्रै तापक्रम 0 डिग्री सेल्सियस भन्दा माथि पुगेको समाचार संस्था सीएनएनले जनाएको छ। बेजिङको नानाजी आयो मौसम केन्द्रले मापन गरे अनुसार पछिल्लो समय तापक्रम 0 डिग्री सेल्सियस भन्दा कम रहेको थियो। गत डिसेम्बर 11मा यस वर्षको तापक्रम 0 डिग्री भन्दा मुनि पुगेको थियो। त्यस यता आइतबार मात्रै उक्त रेखाबाट तापक्रम माथि उठेको हो। डिसेम्बर 11मा यस वर्ष पहिलो पटक तापक्रम 0 डिग्रीमा झरेकोमा 300 घण्टाभन्दा बढी समय तापक्रम त्यो रेखा मुनि नै रहेको थियो। स्थानीय समाचारलाई उद्धृत गर्दै सीएनएनले लेखेको छ। अत्याधिक चिसोका कारण बेजिङको मेट्रोमा पनि समस्या आएको छ। हिनान प्रान्तमा कतिपय सिस्टममा समेत समस्या देखिएको छ। अत्याधिक चिसो भएपछि न्यानो बनाउनको लागि जेआओ शहरमा रहेका वाङफाङ पावर प्लान्टमा पनि समस्या आएको छ। हमास युद्धमा मृत्यु हुने प्यालेस्टाइनीको संख्या हालसम्म 20,285 पुगेको छ। अक्टोबर 7मा हमासले गरेको आक्रमणको जवाफमा आफ्नो सैन्य कारबाही सुरु गरेको इजरायलले निरन्तर युद्ध जारी राखेको छ। गाजापट्टीमा इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या हालसम्म 20,285 पुगेको छ भने 53,688 घाइते भएका छन्। गाजा जनसंख्याको लगभग 85% विस्थापित भइसकेको छ। यसैबीच इजरायली नाकाबन्दीका कारण गाजावासीहरू बिजुली, खाद्यान्न, चिकित्सक आपूर्ति र आश्रयस्थलको अभावबाट पीडित बनेका छन्।
प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले बागमती प्रदेशलाई हराएको छ। सोमबार भएको खेलमा सुदूरपश्चिमले बागमतीलाई 6 विकेटले हराएको हो। बागमतीले दिएको 88 रनको लक्ष्य सुदूरपश्चिमले 19 ओभर 4 विकेट गुमाएर भेट्टाएको छ। सुदूरपश्चिमका लागि बिन्दु रावलले 28 र कविता जोशीले not out 27 run बनाइन्। बलिङतर्फ बागमतीकी अस्मिना कर्मचारी र सोनी पाखरिनले समान 1 विकेट लिएकी हुन्। यसअगाडि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 87 रन बनाएको हो। बागमतीका लागि कञ्चन श्रेष्ठले 19 तथा हेलिसा गुरुङले 16 रन बनाएकी हुन्। बलिङतर्फ सुदूरपश्चिमकी लक्ष्मी साउद र कविता जोशीले समान 2 विकेट लिएका हुन्। यो जितसँगै सुदूरपश्चिम 4 खेलमा 6 अङ्क सहित तालिकाको तेस्रो स्थानमा रहेको छ। 4 खेलमा 4 अङ्क भएको बागमती चौथो स्थानमा छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई हालसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः विभिन्न जानकारीहरू लिएर आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।